स्वागत छ भुमीपुत्र टिभीको तरोताजा खबरबाट। म शिखाको नमस्कार। सुरु गरौँ अहिलेको प्रमुख खबरबाट। कोरोनाको महामारी र लकडाउनको फाइदा तस्करी र प्रहरीलाई। क्याटफिस आयातमा कर्मचारी र व्यापारीको मिलोमतोमा नेपाल आयात भएकाले राजस्व इटहरीको चासो, तुरुन्त जवाफ माग। स्वदेशीलाई रोकेर विदेशी कलेजलाई सम्बन्धन दिँदै मन्त्रालय। अब समाचार विस्तारमा। विराटनगर कोरोनाको महामारी र लकडाउनको फाइदा उठाउँदै तस्करी र प्रहरीहरू। तस्करको रूपमा नाम चलेको मटेरुवा लगायत अन्य ठाउँबाट र विराटनगरको वार्ड नम्बर 8 को खोला छेउ र विराटनगर महानगरपालिका र दक्षिण जहदा गाउँपालिकाको सिमानाको बाटो हुँदै कटहरी गाउँपालिकाको 2 वार्डको नहरको बाटो हुँदै रङ्गेली रोडको विराटनगर महानगरपालिका हाटखोला कटहरी बजारको बाटो क्षेत्रबाट व्यापक तस्करी भइरहँदासम्म स्थानीय प्रहरी प्रशासन मौन रहनुमा तस्करको संलग्नता र प्रहरी प्रशासनको पनि संलग्नता रहेको भन्ने बुझिन आएको छ। नेपाल सरकार र जनताको करबाट उठेको दानापानी खाएर खुला रूपमा लकडाउनको बेलामा तस्करी गर्नेहरूलाई सघाउ पुर्याइरहेको नेपाल प्रहरी र उच्च पदस्थ कर्मचारी र साना पद धारण गरेका कर्मचारीहरूको मिलोमतोमा तस्करीले तस्कर र व्यापारीहरूले ठुलालाई ठुलो रकम, सानो कर्मचारी र प्रहरीलाई सानो रकमको भेटी चढाएर अवैध तरिकाबाट मालसामान भारतबाट नेपाल भित्र्याउने गरेको स्थानीय जहदा गाउँपालिका, कटहरी गाउँपालिका र विराटनगर स्थानीय जनताहरूले जनाएका छन्। विराटनगरको खुला सीमाबाट तस्करी गर्ने तस्करहरू खुलेआम आफ्नो अवैध धन्दा गर्न सरकारमा बसेकादेखि स्थानीय प्रहरी प्रशासनदेखि सीमा थाना अथवा चौकी, सीमा सुरक्षा, सशस्त्र प्रहरी, प्रहरी बलका प्रमुख घुमुवा प्रहरीहरूले समेतलाई महिनावारी हप्तावारी समेत लागि भनेर मोटो रकम भेटी दिने गरेको छ। हाल सो विराटनगर स्थित अशोक चोक जतुवा जहदा गाउँपालिकाको र कटहरी गाउँपालिकाको सिमाना क्षेत्रबाट लाखौंको सरसामान, इलेक्ट्रोनिक्स पार्ट्स, लत्ता कपडा, पान, गुटखा, खैनी, युरिया खाद लगायतका सरसामान दिउँसोको 12 बजेदेखि बेलुका 3 देखि 5 बजेसम्मको समयमा सामान लिएर तस्करी धन्दा भइरहेको त्यस क्षेत्रका हाम्रा संवाददाताले जनाएको छ। सरकारलाई बुझाउनु पर्ने राजस्व नतिरी नेपाल भित्रिने गरेको छ। यस्तो गलत कार्य महामारी कोरोनाको कोभिड-19 र लकडाउनको बेला हुँदासम्म सरकारमा बसेको निकायहरू र सीमाका प्रहरी चौकी, वडा प्रहरी, हाटखोला खका प्रहरीहरू किन रोक्न सकिरहेका छैनन् भन्ने कुरा सबै जनतामा खुल्दुली मचिरहेको छ। यसलाई कुन निकायले रोक्ने हो, यस कुराको जवाफ नेपाली जनताले माग्नेछन्। नेपाल आयातको लागि सिफारिस नगरिएको मगर क्याटफिस माछाको आयातबारे राजस्व अनुसन्धान कार्यालय इटहरीले चासो लिएको छ। व्यापारी र क्वारेन्टाइनका कर्मचारीको मिलोमतोमा नेपालमा आयातका लागि सिफारिस नगरिएको मगर क्याटफिस जातको माछा केही दिन अघि सुनसरी प्रहरीले बरामद गरी नष्ट गरेपछि राजस्व कार्यालय इटहरीले चासो लिएको हो। क्वारेन्टाइनका कर्मचारीको मिलोमतोमा विराटनगर नाकाबाट भारतबाट आयात गरिएको 5850 केजी मगर जातको माछा सुनसरी प्रहरीले बरामद गरी नष्ट गरेपछि राजस्व कार्यालय इटहरीले पशु क्वारेन्टाइन कार्यालय विराटनगरलाई 5 बुँदे निर्देशन सहितको पत्र पठाएको छ। 3 दिनभित्र जवाफ पठाउने गरी राजस्व कार्यालय इटहरीले पठाएको पत्रमा क्वारेन्टिन कार्यालयलाई क्याटफिस माछा खाने योग्य भनी नेपालमा प्रतिबन्ध भए वा नभएको क्याटफिस माछा खाने अयोग्य भएमा खान योग्य भनी विराटनगर भन्सार कार्यालयलाई सिफारिस दिए वा नदिएको, सिफारिस दिएको भए के कस्तो प्रावधानको आधारमा दिएको, माछा के कति परिणाममा सिफारिस दिएको, प्रतिबन्धित माछाको सिफारिस गरिएको भए सो कार्यमा संलग्न कर्मचारी पदाधिकारीहरूको विवरण पठाउन पत्राचार गरिएको हो। निमित्त प्रमुख अनुसन्धान अधिकृत रमेश ओझाले पठाएको पत्रमा आयातको लागि सिफारिस नभएको र नेपालमा प्रतिबन्ध गरिएको सो माछा खाने योग्य भनी जाँचपास भएको भन्ने परेको उजुरीको आधारमा सबै विवरण पठाउन पत्राचार गरिएको उल्लेख गरिएको छ। सुनसरी प्रहरीले नष्ट गरेको माछाको पशु क्वारेन्टाइन कार्यालयका चेकपोस्टको रानी शाखाका पशु चिकित्सक अरविन्द कुमार मण्डलले खाने माछाको नाममा भन्सारको लागि क्वारेन्टाइन जारी गरिएको थियो। लामो समयदेखि विराटनगर स्थित पशु क्वारेन्टाइन कार्यालय प्रमुख कमल गिरीको निर्देशनमा पशु क्वारेन्टाइन चेकपोस्ट रानीले भारतबाट आएको माछाको परिमाण घटाउँदै आयातको लागि सिफारिस गरिएको आएको बताएको छ। प्रमुख गिरीकै निर्देशनमा अन्तर्राष्ट्रिय क्वारेन्टाइन प्रमाणपत्र 2 देखि 3 पटकसम्म प्रयोग हुने गरेको स्रोतले जनाएको छ। भारतबाट माछा ल्याउँदा भारतीय सरकारको अन्तर्राष्ट्रिय क्वारेन्टाइन प्रमाणपत्र, भेटेनरी सर्टिफिकेट, जू भेटेनरी सर्टिफिकेट ल्याउनु पर्ने हुन्छ। सो प्रमाणपत्र ल्याए मात्र विराटनगर स्थित रहेको पशु क्वारेन्टाइन कार्यालय विराटनगर अन्तर्गत रहेको पशु क्वारेन्टाइन चेकपोस्ट रानीले क्वारेन्टाइन जारी गरेपछि भन्सार कार्यालयलाई भन्सार कटाउन पाइन्छ। तर पशु क्वारेन्टाइन चेकपोस्टले खाने माछा भन्दै क्वारेन्टाइन जारी गर्दै सिफारिस नभएको माछा आयात गर्न बाटो खोल्ने गरेको पाइएको हो। राजस्वले पछिले भन्सारलाई पत्राचार गरेको बताएको छ। तर भन्सारले पशु क्वारेन्टाइन कार्यालय विराटनगर अन्तर्गत रहेको पशु क्वारेन्टाइन चेकपोस्ट रानीले क्वारेन्टाइन जारी गरेर पठाएकाले भन्सार काटेको बताएपछि क्वारेन्टाइन कार्यालय पत्राचार गरिएको समाचार स्रोतले जनाएको छ। विराटनगर नाकाबाट भारतबाट आयात गरिएको 5820 केजी मगर जातको माछा सुनसरी प्रहरीले बरामद गरेको थियो। सो माछाको 2,05,000 रुपैयाँ भन्सार राजस्व बुझाएको छ। भन्सारमा भरिएको प्रज्ञापन पत्रमा एसटीआईको प्रोपाइटर विराटनगरका एसान मिया उल्लेख गरिएको थियो। एक महिना विराटनगर नाकाबाट 2,85,036 किलोग्राम खाने माछा आयात भएको पशु क्वारेन्टाइन कार्यालय विराटनगरले जनाएको छ। तर कुन कुन जातको माछा आयात भएको भन्ने खुलाएको छैन। सुनसरी प्रहरीले मगर क्याटफिसलाई नष्ट गरेपछि प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा भने मगर क्याटफिस माछा खुलेआम बिक्री हुँदै आएको पाइएको छ। कोरोना भाइरस संक्रमणका कारण देशभर सबै शैक्षिक संस्था ठप्प छन्। सबै विश्वविद्यालय लामो समयदेखि बन्द रहेका छन्। कोरोना त्रासका कारण विद्यार्थीहरू कलेज जान पाएका छैनन्। यस्तो परिस्थितिमा समेत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर नेपालमा सञ्चालन भइरहेका विदेशी कलेजलाई नयाँ विषय थपको लागि सम्बन्धन बाँड्ने तयारी गरेको छ। नेपालमा सञ्चालन भइरहेका 24 विदेशी कलेजलाई विभिन्न विषय थपका लागि सम्बन्धन दिने तयारीमा मन्त्रालय जुटेको छ। सङ्क्रमणकालीन अवस्थामा विद्यार्थी विदेश जाने अवस्थामा छैनन्, तर विदेशी कलेजले नेपाली विद्यार्थीबाट भर्नाको नाममा करोडौँ रकम उठाउने उद्देश्य मात्रै रहेको विज्ञको भनाइ छ। अहिलेलाई भुमीपुत्र टिभीको तरोताजा खबर यति नै। बिदा हुन्छु, नमस्कार।